भन्दाखेरि बलराम भर्खरै नेपाल आउनुभएछ। घुमिफिरी जाँदाखेरि श्रीकृष्ण भगवानले नेपालमा के छ भन्दा बलराम भन्नुहुन्छ नेपालमा के हुनु हजुर, सबको हातमा मोबाइल छ, साथमा कोही छैन। हरिहरि हातमा मोबाइल छ, साथमा कोही छैन, छोराछोरी विदेश छन्, बुढो आउँछ आउँदैन भर छैन, बुढा आउँछन् आउँदैन भर छैन, सबैका घर घरमा मोबाइल छ, फेसबुक छ, टिकटकको कुरो गरी साध्यै छैन। हरे जति हेरे नि नसिद्धिने, 3 दिन 3 रात आउँदा पनि आइरहने, दोहोरिँदै नरोदिने, हाँसे पनि हुने, नाचे पनि हुने, रोए पनि हुने, कराए पनि हुने, आफ्ना बुढीसँग बनाए पनि हुने, अर्काका बुढीसँग बनाए पनि हुने, तालमा गएर बनाए पनि हुने, खोलामा गएर बनाए पनि हुने। हे हरि, यस्ता टिकटक भन्ने जिनिसले नेपाल नगरीका गोपिनीहरू सबै अहिले त छैनन् नि कृष्ण भगवान पहिलेका जस्ता। श्रीकृष्ण भगवान भन्नुहुन्छ अहिलेका गोपिनीहरू के लुगा त्यस्ता सारी लगाएर नाच्दैनन् बलराम भनेर सोध्नुहुन्छ। सारी लाउँछन्, तिज आउँदा लाउँछन्, सप्ताह माइकेमा जाँदा लाउँछन्, पछि त हाफ हाफ छोटा छोटा लाउँछन् हरिहरि भनेर सविस्तार वर्णन गर्नुहुन्छ। अनि श्रीकृष्ण भगवानले सोध्नुहुन्छ अरू नेपाल नगरीको के रहेछ त, त्यहाँका नेता कस्ता भएछन्, के गर्दा रहेछन् भनेर सोद्धा प्रचण्डेश्वर अहिले तानु परेका छन्, ओलेश्वर पनि अहिले मक्ख छन्। एक दिन के भएछ भने कृष्ण भगवान प्रचण्डेश्वरको राज्य चलिरहेका बखतमा रातका 12 बजे बालकोटका दरबारमा आफ्ना ख्वामित ओलेश्वर भेट्नका लागि देवबासुर महाराज सपत्नी सहित पधार्नु भएछ। ल उत्पात हुने भयो, उदुङ हुने भयो, अब हामीलाई त जेल पो हाल्ने अरे, हामीलाई त पग्नी पो अरे, 84मा त सखापै पो पार्छन् अरे भन्ने खालका अभिव्यक्ति दिइसकेपछि लु अब मिल्न पर्यो ख्वामित ख्वामित, हिजो काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि आज त मिल्नै पर्यो, होइन भने त बर्बादै होला है भनेर रातका 1 बजे सहमति गरेपछि बालकोट दरबारबाट बालुवाटार दरबारमा ओलेश्वर महाराजको प्रकट भएछ। हरे शम्भो कैलाश परी। हे जताततै हेर्दा हेर्दै जता हेऱ्यो नेपालमा नेता मन्त्री हुला, जताततै सरकार मात्रै नेता मन्त्री हुला, कहिले बन्ने बाटो घाटो कहिले बन्लान् पुल। लौ न कृष्ण इमान्दार नेता पठाइदेऊ, लौ न कृष्ण इमान्दार नेता